दिन दहाडै बालेन शाहको नयाँ झड्का। दर्शकबिन, यति बेला बालेन शाहले काङ्ग्रेस, एमाले, माओवादीलाई नै दिए ठुलो झड्का। ट्रेड युनियनको नाममा राजनीतिक दलका भातृ संगठन खोलेर कहिले काठमाडौँ नछाड्ने नेतागिरी गर्ने सुब्बा साहब र कर्मचारी नेताहरू 20 जनालाई सरकारले विभिन्न दुर्गम जिल्लामा सरुवा गरेको छ। पछिल्लो समयमा दर्शकबिन, ट्रेड युनियनको नाममा राजनीतिक पहुँचद्वारा बस्दै आएका नायक सुब्बाहरूलाई यति बेला नेतागिरीबाट पनि बालेन शाहले तहलाउँदै ट्रेड युनियनको नाममा राजनीतिक दलको भातृ संगठन खोलेर कहिलेदेखि काठमाडौँ बस्दै आएका, दादागिरी गर्दै आएका, जति पनि राजनीतिक रोटी सेकेर दम्ब देखाउँदै आएका व्यक्तिहरूलाई यति बेला बालेन शाहको सरकारले चलान गरिएको अवस्था छ, दुर्गम ठाउँमा पठाइएको अवस्था छ। दर्शकबिन, पछिल्लो समयमा बालेन शाहले एकपछि अर्को कदम चाल्दैछन् भने पछिल्लो समय राजनीतिक आडमा रोटी सेक्दै आएका कर्मचारी, ट्रेड युनियनका हाकिम मालिकदेखि लिएर हरेकको दिलमा यति बेला घन्टी बजेको छ। बालेन शाह आफू पनि काम गर्नको निम्ति अघि बढिरहेका छन् भने आफूभन्दा मुनिका कर्मचारीहरूलाई पनि तहलाउँदै अगाडि बढिरहेका छन्। यो कुरा समाचारमा पुष्टि भए अनुसार बालेन शाहले दिन दहाडै जसले कर्मचारी, जनता र आफ्नो कामलाई लुटिरहेका छन्, बालेन शाहले आफू पनि गर्छन् र अरूलाई पनि सबक सिकाइरहेको देखिएको अवस्था छ। पछिल्लो समयमा बालेन शाह बोल्दैनन्, केही गर्दैनन्, नदेखिन्छन् भनिरहेको पनि बालेन शाहको काम भने सबै जनताको अघि देखिरहेको अवस्था छ।
के भने दलहरूले के चाह्यो भने यो चाहिँ नि यसै गरी डिसमिस होस् र कसैले हामीले पैसा दिन नपरोस् भनेर लागेकै हो।
हजुर,
उता अदालतको सेटिङ पनि हावा खायो, अब लगभग केही बाँकी छैन।
हावा खायो, आत्मा भड्केको भन्न मिल्छ भीम सर? आत्मा भड्केका हुन्, अब यिनीहरूको आत्मा भड्केपछि बरालिन थाले हुन्,
होइन होइन, अब होइन यस्तो भयो भने त अब त दिन गयो नि, ओ दिन याद गर भन्छ नि, गयो दिन त।
एकादेश भने जस्तो अवस्था भयो।
अब युवाहरू नयाँहरू त्यहाँभित्र दलभित्र जन्मिएर अलिकति शुद्धिकरणमा लागेनन् भने नेतासहित दल सकिन्छ। लगभग अहिले त सकेछ रहेछ, अहिले संसदमा प्रतिपक्षी दल छैन।
छैन।
लगभग तपाईँको यो क्रान्ति भनेको रियल क्रान्ति नेपालको इतिहासमा आजसम्म भएको थिएन। यो रियल क्रान्ति भएको छ, जनताको मतले भएको छ। फेरि कुनै हाटाहाट हुटहुट गरेर सडकमा घाँग्रे समातेर होइन, बाध्य पारेर होइन।
हजुर,
गुप्तचर त्यसरी छ, सम्पत्ति शुद्धिकरण कृत्य फिर्त्य सबै त्यहीँबाट त हुने हो नि होइन।
हो,
त्यस कारण त्यो तपाईँको गृहमन्त्री त जहिले पनि हटस्पट नै हो होइन, हटस्पट हुन्छ, त्यो हुन्छ नै अरू बेलामा।
हटस्पटै हो त्यो चाहिँ।
अब सुदन गुरुङले चाहिँ नि अहिले डिमोरलाइज भएको सेक्युरिटी फोर्सेसहरू, कर्मचारीहरू, अब सेक्युरिटीमा काम गर्नेहरूलाई अलिकति प्रोटेक्सन गरेको चाहिँ नि होइन, नत्र भने अरू ठाउँमा भएको भए अहिले गृहमन्त्रीले त्यसरी नगरेको भए नेपालमा अहिले यो तपाईँको ल एन्ड अर्डरै हुँदैन थियो, केही थामेर गरेको छ। अर्को कुरा जनतासित प्रत्यक्ष रूपमा सिधै गएर गर्ने भनेको एउटा मात्रै मन्त्री सुदन गुरुङ मात्रै थियो कि जहिले पनि जनतासँगै थियो रोडमै।
रोडमा गइदिएका छन् नि त, हामीले देखेका थिएनौँ। हामीले पनि यत्रो 10 वर्ष जति भइसक्यो मिडिया क्षेत्रमा लागेको, गृहमन्त्रीलाई भेट्न गृहमन्त्रीले के गर्यो भने थाहा पाउँथेन।
हो
अहिले उनी सडकमा बसेका व्यक्तिहरूलाई पनि गएका छन्, भेटेका छन्, बिरामी भएका व्यक्तिहरूलाई पनि भेटेका छन् होइन। अब एपीमा बिरामी भएर बेहोस भएका व्यक्तिलाई नै ती पुगेर हौसला दिएका छन्। यस्तो एक्सन ओरिएन्टेड चाहिँ चाहिन्छ भनेर अघि हजुरले नै भन्नुभयो, देखेको थिएन।
होइन, सबैले मैले पहिला पनि भनेको थिएँ कि सुदन होइन यस्तै अब यो फोर्स हो नि, फोर्समालाई जो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ त्यहाँ नै आक्रमण हुन्छ कि आक्रमण गर्नुमा अचम्म मान्दैन, त्यही त्यो आक्रमणबाट तपाईँले पार पाउनुहुन्छ कि पाउनु, त्यहाँ तपाईँको सफलता रहन्छ कि।
तर उनीमाथि नै दबाब किन आउँछ, उनीमाथि नै हमला किन हुन्छ?
दमन गरेर होइन, कामै गरेर देखाउने हो नि। त्यसै नै जस्तो बालेनजी कामै गर्छु भनेर मात्रै बोल्छु म भन्ने भएपछि केही कुरा त काम बोल्नलाई त केही कुरा हुनु पऱ्यो नि, त्यो बोलायो भनेर जे पनि भाषण गर्दै हिँड्न त जरुरी छैन, उदाहरण गर्न जरुरी छैन।
काम गरेर देखाउने भाषण त हामीले 2-3 घन्टा सुनेका हुन् नि।
हामीलाई त्यो भाषण सुन्न पनि मतलब छैन। फेरि तपाईँलाई को कोलाई आग्रह होला, मलाई त सुन्नु मतलब छैन, किन सुन्ने, मैले काम सुन्नु पऱ्यो भन्यो। अब सुदनजी के भने गृहको मामला कहिले अनसन बस्छ, कहिले हडताल हुन्छ, कहिले हस्पिटलमा छ, कहिले मुद्दा छ। अब त्यो उहाँ मन्त्री गृहमन्त्री हुने, उहाँकै त्यो भट्टहरू यिनीहरूसित एफिलिएट भएको, सेयर गएको भन्ने कुरा आइसकेपछि त उहाँभित्र बसेर त छानबिन त नहुने भयो नि। हो, त्यो कुरा चाहिँ बाहिर बसेको एकदम ठिक भयो।
ठिक भयो।
अब ठिक भयो, अब बाहिर बसेर फेरि आन्तरिक छानबिन गर्दा त्यस्तो केही रहेनछ भन्ने भए भित्र आए पनि ठिकै हुन्छ। तरै मैले के बुझिरहेको छु भने गृहमन्त्री चाहिँ नि लडतर मान्छेले चलाएर चल्दैन, लडतर मान्छेले अहिले प्रधानमन्त्री चलाएर चल्दैन है। यो कुनै एउटा जो पनि गए पनि हुन्छ हुन त चल्दैन भन्ने अवस्था छ। केही समय कमसेकम 1 वर्ष 2 वर्षमा त छुनु मिलेन। 1 वर्ष चाहिँ गृहमन्त्रीलाई छुनुहुन्न, 2 वर्ष प्रधानमन्त्रीलाई कुनै पनि क्वेसन नगरेर छोड्ने भने यो चाहिँ नि धेरै कुराको त्यो कुडा कडकडहरू छ नि, घाँस झार सार सबै स्वाट्ट साफ भएपछि हो लेउ चाहिँ सबै जाएपछि जो बसेर काम गरे पनि सजिलैसित हुन्छ।
ल्याउहरू ल्याउ भनौँ, मेन भनौँ ल्याउ ल्याउ कति वर्षदेखिको, तर बाटो पहिले तयारी गरिदिनु पर्यो।
बस पऱ्यो, सफा गर्नु पऱ्यो। झाडी छ, जता छ त्यो जुकाइ जुकाइ छ होइन, सब छ, स्याल छ, खरा त्यो तपाईँको त्यहाँ चाहिँ नि बिच्छी छ, सर्प छ, वरिपरि सबै त्यसरी बसेको छ, झाडु सफा गरेर अहिले त्यो त चाहियो एक्सन बाहेक अब अरू पनि होलान्, तर अरू चाहिँ बाहिर चाहिँ देखा परिरहेको छैन।
तर एक्सन ओरिएन्टेड मान्छे चाहिँ चाहियो। तर गृह मन्त्रालय चर्चा आयो कि भीम सर, गृह मन्त्रालय यत्रो समयसम्म किन रोका गरियो?
गृह मन्त्रालय जहिले पनि आउँछ कि गृह आउँछ कि अर्थै चर्चा आउँछ, यो देशै यस्तै हो। अर्थ पनि छ नि चर्चा, बजेटै आउँदैछ, संसदमा प्रधानमन्त्रीको पक्षबाट बोल्ने अर्थमन्त्री नै छन् चर्चा।
छ छन्
अनि गृहमन्त्री प्रधानमन्त्री बाहिर ननिस्किनु हुनाले गृहमन्त्री पनि जनताको कुरा त बुझिरहनु पर्यो। कोही मान्छे त अहिले हेऱ्यो भने साँच्चै भन्यो भने सरकारको जनताको नजिक बसेर को सूचना दिने मन्त्री नै छैन क्या अहिले।
पर्यो,
हेऱ्यो भने कोही फोन उठाउँदैन, सांसदले पनि उठाउँदैन अहिले।
उठाउँदैनन्,
बोल्ने कुरा बोल्यो कि बिग्रिन्छ, अब बोले झन् बिग्रिन्छ भने बोल्दैन फोन।
बिग्रिन्छ, बोल्दैन।
त्यसमा उठायो भने यसले अब केही भन्यो होला भनेर उठाउँदैन होइन।
हजुर
चुनाव पनि छैन, उठाउनु पनि परेन, मन्त्री पनि उठाउँदैन। अब प्रधानमन्त्री त झन् देखै पर्दैन भयो। अब प्रधानमन्त्री देखा परे पनि हामीले भनेर सुन्ने त होइन, तर त्योभन्दा हामीले किन भेट्ने कुरा हामीलाई यस्तो लाग्छ।
होइन
म त मैले लेखेको त हेरिरहेको छु नि त।
छ, हेर्नु हेरे।
तिमीहरू सपना पनि नदेखा है, अब हामी दुई तिहाई दुई तिहाई होइन तिन तिहाई माओवादीदेखि सबै पनि मिलाइहाल्छौँ भने जस्तो
अहिले त हेर्नुहोस् त फेरि तिनवटा दल कोलाबरेट गर्दैछ नि त,
गएर के गर्ने? जनताले मान्नु पऱ्यो। जनताले माने भए अस्ति जिताइहाल्थ्यो नि। नमिलेर तिनवटा दल नमिलेर नजिताएको होइन नि, तिनटैले हराएको हो कि।
7वटा दल त मिले पनि
25वटा 25 जिते भए पनि ठिकै थियो नि, 7-8 जिते, समानुपातिक नभए त सकिएको नि।
सके काम। बालेन यति ब्रान्ड बन्दै कि पछिल्लो समयमा सरकार पूर्व केपी ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनले पैसा नल्याऊ भन्दा पनि लगेर पैसा फिर्ता गरेको, यसलाई कसरी हेर्नु भएको छ तपाईँको पोस्ट?
बालेन
हजुर, बालेनको डरले भन्छ कि जेल जाने डरले हजुरले पनि पोस्ट गर्नुभएको थियो औषधि उपचार।
ए औषधि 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 उपचार औषधि के हो यो?
हेर्नुहोस् त, सरकार राजनीति गर्नुपर्ने छ नि भीम सर, जान्नु भएन हजुरले पनि राजनीतिमा छिर्नु पर्ने छ क्या तपाईँ पनि। पैसा त उपचारलाई 2-3 करोड आउने छ,
हो, अब म चाहिँ नि के भने म त्यस्तो बिरामी पनि त हुनु पऱ्यो नि।
यो त बिरामीको नमुना
मैले तपाईँलाई भनौँ, मैले पनि 35 मैले पनि पाउँछु नि उपचार खर्च होइन।
पाउनुहुन्छ पहिला,
पहिला जागिर हुँदा
तर तपाईँले खानु भएन।
एक दिन पनि बिरामी भएन। केही सरकारले लुटपुटिने कामहरू पनि गरिरहेको छ। मैले त्यो किन नबोलेको भने यो सरकारलाई 100 दिन काम गर्न दिउँ भन्ने हो होइन नि। तपाईँ किच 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 गरेर ध्यान विकर्षण हुन्छ क्या, एकतिर लाग्ला। हामी पाउने दुःख त सरकारले पाउँदैन, उसको तलब छँदैछ बसेछ, हामीले पाउने हो नि।
हो,
सरकारलाई काम गर्न दिन्न, जसले दिन्न भनेको छ जो त्यो तिनीहरूको विरुद्धमा हामीले आवाज उठाउनु पर्ने कारण यो सरकार दल मानेर होइन। अब तपाईँहरूबाट 7 दशकदेखि 3 दशकदेखि देखेर दिक्क भइसकेको आएको यो तपाईँको चोरी फेरि तपाईँ कमसेकम बन्द बस्नुहोस्, अब अर्को चुनाव पर्खिनुहोस्। बढी
स्वर्णिमाले त भनिदिनु भयो नि त, आफ्नो दस्तावेज लेख्नको निम्ति त तपाईँ अब 5 वर्ष जितेर आउनुहोस्, 2 तिहाई बनाउनुहोस्, अनि त्यसपछि दस्तावेज आफै लेख्नुहोस्।
हिजोसम्म लेखिरहेकै हुन्, आजसम्म त 3.5 दशक लेख्दै आउनु भएको थियो त, एकचोटि अर्काले लेखेको के चिन्ता भयो? त्यो राजनीति संसदमा तपाईँले कहिले देख्नुभयो राम्रो तरिकाले संसद चलेको? राजनीति संसद त अहिले पनि राणाको छ होला, दङ्गा फसाद गर्ने क्षेत्र हो नि त्यो।
हो, त्यो त
तपाईँले त्योभित्र तपाईँले शालीनता भाव त्यो चाहिँ नि हुन्छ भन्ने ठान्नु भएको छ? त्यसमा मैले त्यो अचम्म केही पनि लाग्दैन।
छैन यो त।
सोसियल मिडियाले गर्दाखेरि यसलाई चाहिँ के भने राम्रो समाचारभन्दा नराम्रो कुराहरूलाई हाइलाइट हुँदै जाने चाहिँ हाम्रो स्वभाव हो नि त।
हजुर
त्यो कारणले तपाईँलाई लागेको। तर साँच्चै तपाईँ भन्नुभयो भने इतिहासमै नभएको 60 दिन नपुग्दै यत्रो काम त कसरी गर्न सक्दो रहेछ? यही कर्मचारीले गर्दो रहेछ नि त।
गर्दो रहेछ।
यही प्रणाली, यही संविधान, यही कानुन, यही पद्धति, यही पुलिसले गर्दो रहेछ नि त। हिजोसम्म हामीले के गर्यौँ? कर्मचारीले काम गरेन, पुलिसले काम गरेन, कानुनले काम गरेन, संविधान खत्तम भन्ने हिँडेर त नि हामीले नेता समेत ठिक, अरू सबै खराब भयो भने हो नि त।
हो, सही कुरा बोल्नेलाई खास फाइदा छैन,
तपाईँलाई पनि फाइदा छैन, हामीलाई त सही बोले पुग्यो।
पुग्यो।
हामीले त बोल्न आएको कुनै फाइदाको लागि त आएको होइन, तपाईँहरूलाई त फाइदाको पनि हो नि, तपाईँको रोजगारी पनि छ नि।
होइन छ,
मिडिया मात्र त होइन नि बिचको कुरा, जनताको कुरा, तपाईँ यसको एउटा बिजनेस पनि हो नि।
हो,
त्यहाँ पर्दै हुँदा त्यो कम भयो। अब कुरा के हो भने त्यसमा कसरी गर्दैछ व्यवस्थापन भने प्रश्न हुनुहोस्। सरकार प्रश्न छ, पटक पटक प्रश्न पारिरहेको पनि देख्छु मैले।
परिरहेको छ त्यो त।
एउटा के हो भने जसले लोन लिएर ऋण लिएर छ, ऋण तिर भनेर सूचना जारी भएको भइछ, ऋण तिर्नुहोस्।
छ। हजुर।
ऋण तिर्नु भएन तपाईँको सहकारीको पक्षबाट त्यो सहकारी आयोग छ नि, समस्या समाधान आयोग, त्यसले लिलाम गर्छ, पहिला वार्निङ दिन्छ।
हजुर।
त्यो अहिले तिरिरहेछ, 30, 40, 50 करोड तिरिसके, तिर्दैछन्।
तिर्सके छ।
अब तिर्नलाई पनि उसले कहाँ कहाँ लगानी गर्छ, क्यासै त हुँदैन, तिर्नु पऱ्यो, क्यासै तिर्नु पऱ्यो। जग्गा जमिन पनि होला, लगानी गरेको कम्पनी पनि होला, तर तिरिहाल्नलाई त अहिले फेरि मन्दीमा छ।
छ। छ।
दोस्रो के गर्यो भने यो पैसा उठ्दै गर्छ, सरकारले केही पैसा तपाईँलाई तिर्दै गर, अब 1 लाखभन्दा मुनि 5 लाखभन्दा मुनि भन्ने चरणबद्ध गरेको छ। अहिले 1 लाखभन्दा मुनिकोलाई तिर्दिरहेछ, करिब यो 600 जनाले पाइसके पैसा होइन।
पाइसक्यो।
त्यो धेरै चाहिँ नि धेरै मान्छे तिनीहरू त्यस्ता छन्, बुझ्नु भएन। अब यसलाई के गरौँ भने यसलाई पैसा दिँदै गरौँ र धेरै सङ्ख्याले पैसा पाउँदै जान्छन् के, पाउँदै गएपछि जुन सरकारले हालिदिएको छ त्यसलाई के चक्रिय के भन्छ, चक्रिय के अरे फन्ड भनेको छ।
हजुर। पाउँछ। चक्रिय ब्याज कि के गरेर ल चक्रिय लगानी फन्ड बनेको छ त्यो
यो के चक्रिय भने यो बिचमा बस्दै गर्छ, यो पैसा तिर्दै गर्ने र ब्याज थप्दै आइसकेपछि के अरे सामा आइसकेपछि तिर्दै जाने, यो पैसा नेपाल सरकारको पैसा पनि तिर्दै जाने।
सामा उठ्दै आएपछि होइन भन्ने। हजुर।
अब त्यो अब भएन भने के हुन्छ त, तिर्न पनि सकेन, के लिलाम गर्नु पऱ्यो, लिलाम गर्नु पऱ्यो।
लिलाम गर्नु
लिलाम गर्नलाई के हो भने तपाईँले जस्तो जीवी राई यो खास खास ठुल्ठुलो मान्छे यिनीहरू त भागे त खासै अब 16-16 अर्बवाला नआएर अरूको चाहिँ नि 5 1 करोड 2 करोडले त कति भ्याउने हो र। तिनीहरू आउने भए, तिनीहरू अब तिर्ने भयो नि होइन, सबैले तिर्ने भयो नि।
पर्यो।
गोर्खा मिडियाले लगेको छ भने गोर्खा मिडियाले तिर्नु पऱ्यो, कति लगेको छ, पाँचवटा 65 करोड तिर्नु पऱ्यो, आयो नि त होइन।
65 करोड, 65 करोड आयो।
आएपछि सरकारले तिरेको कुरा सरकारले पायो फेरि। यस्तै गरी गरी 2-3 वर्षमा पुरै सल्भ गरिदिने हो। अनि त्यो भएन भने लिलाम गर्ने, लिलाम पनि सघार्ने मान्छे चाहियो नि।
किन्ने मान्छे चाहियो, आर्थिक
किन्ने अब मुद्दा मामिला परिरहन्छ, भोलि किनेर पनि फेरि अदालत गएर फेरि के के पो भइहाल्यो, चिन्ता छ नि।
छ,
त्यस कारण चाहिँ त्यो सबै गर्दाखेरि जब यो प्रब्लम बनाइसकेपछि समाधान गर्ने सरकारले एउटा उपाय, यो मैले सुरुदेखि भनिरहेको, फेरि अहिले यो सरकार होइन, समाधान हुँदैन है, यो मुद्दा लिएर गएर समाधान हुँदैन, मुद्दा होइन, त्यो दुइटालाई तिर्छ कि तिर्दैन अगाडि ल्याएसम्म हुँदैन भनिरहेको थियो। त्यो कुरा चाहिँ नि अलिकति सुरुवात गर्ने भनेर सुशीला कार्कीको बेलामा सुरु भयो। अहिले चाहिँ जुन गरेको यही हो समाधानको बाटो, अरू कुनै पनि बाटो छैन। तपाईँ मुद्दा मामिलाबाट पैसा आउँदैन, मिलापत्रै गर्न आउनुपर्छ, गराउनुपर्छ।
मिलापत्रै गर्नुपर्छ।
अब
पछिल्लो समय सामाजिक सञ्जालमा केही तरङ्ग हजुरले न्युज सुन्नुभयो होला, जनआस्थाका किशोर श्रेष्ठमाथि सुदन गुरुङलाई बिगार सुदन गुरुङसँग प्रुफ छ भनेर विदेशीले 10 लाख पैसा र ग्रिन लेभल रक्सी लिएर गएर राखिदिएको कुराले अहिले सामाजिक सञ्जालमा तरङ्ग अवस्था छ। कसरी हेर्नुभएको छ यो समयमा?
यस्तो भयो। अब जनआस्था भनेको ट्याब्लोइड पत्रिका हो, एक किसिमको एउटा खेदो खन्यो भने लगातार खेदो खनेर बसिरहने कि यो न्युट्रल पत्रिका त्यस्तो हुँदैन, एक दुईचोटि गर्छ, फलोअप सकिन्छ र व्यक्तिलाई आक्रमण गर्ने, व्यक्तिलाई आक्रमण गर्ने पत्रिका हो।
हजुर हजुर।
पहिलादेखि यस्तै हो, हामीलाई थाहा छ। तर के भने धेरै मान्छेले हेर्ने मध्येको पनि पर्छ, फेरि साप्ताहिक हो होइन, अहिले त अब अनलाइन भएर डेली
अब त अहिले अनलाइन भयो, डेली आउनु साथै हानिरहन्छ,
हुन्छ हो। अब अहिले टार्गेट के छ भने बालेन, रवि अथवा रासपालाई हान्ने,
रासपाले मात्रै छ कसैले।
अरूलाई छैन अहिले।
फेरि कस्तो टाइटल पनि कस्तो आउँछ, बोका ग्याङ यस्तो यस्तो टाइटल आएर खरानी ग्याङ
होइन, यो त सोसियल मिडियामा भाइरल भएर मोनिटाइज भएपछि 10 कुरा आउँछ, यसमा नलाग्नुहोस्। हामीले हेऱ्यो त्यो कारणले गर्दाखेरि के भने द्वन्द्व भयो। अब किनभने एउटा पार्टी छ एकदम दुई तिहाईको छ, उसका समर्थक पनि त्यस्तै छन् होइन।
छ छन्
अब एउटाले यस्तो लेख्छ भने गाली गर्नु रहेछ, होस् गोडा अर्को पनि त्यस्तै छ, कसैको मुख थुन्न सकिन्न, जस्तो पत्रिकाको मुख थुन्न सकिन्न त्यसै कार्यकर्ताको मुख थुन्न सकिन्न,
छ सकिन्न सकिन्न अहिले त
नेताले त बोलिरहेको छैन
छैन। नेतालाई त बोल्नलाई ब्यान गरिदिए, 100 दिनसम्म बोल्नै ब्यान गरिदिए।
होइन। त्यस कारण यो सामान्य रूपमा यस्तै हो। अब रह्यो मिडियाको प्रोटेक्सन कसले गर्छ भन्ने कुरा, मिडिया आफै प्रोटेक्सनमा बस्ने हो, जनता हो होइन।
हजुर
त्यस कारण के भने राम्ररी प्रमाणित यो नभइकन बाहिर ल्याउँदा र एउटा राजनीतिक उद्देश्यको लागि, मिसनको लागि गर्दाखेरि समस्या पर्छ भन्ने सबै पत्रिकाले त्यस्तै भइरहेछ। त्यहाँ 12 भाइ के भाइ पनि भने नि त, लगातार चाहिँ नि रविको विरुद्धमा एकदमै त्यो मुद्दा त त्यो थियो, हामीले यसरी कहिले पनि डिल गरेनन् कि पत्रिकाले।
भने हजुर
हामीले सोसियल मिडियामा भन्यौँ होइन, तर डिलै गरेनन्।
हजुर
समाधानको पक्षमा कोही मान्छे कुनै न्युजै राम्ररी आएन, कुनै भ्युजै आएन, राम्ररी आएको भए पनि त्यो ओझेलमा पऱ्यो। हामी हेर्दैछौँ रात जनताले परिवर्तन खोजिसके, यो ल्याइसक्यो, यसको विकल्प चाहिँ नि तपाईँले अहिले नसोच्नुहोस्, चुनावमा गर्नु होला अलि नजिक पुग्दाखेरि। तर अब विकृति सरकारले गरेकोमा बोल्नै हुन्न भन्ने पनि होइन, बोलौँ, तर बोल्दाखेरि प्रमाणित भएर पनि फेरि त्यसको पनि भोग्न तयार हौँ।
होइन
अर्को कुरा के भने जस्तो यो जियो पोलिटिक्स चलिरहेछ,
छ
कसैले चाहिँ नि चाइना पक्ष, कहिले भारत पक्ष, कहिले अमेरिका पक्ष अथवा विरोधी भनेर जुन आइरहेछ, यसमा हाम्रो न्युज र भ्युजहरूले पनि त्यसलाई चाहिँ नि कतै न कतै टाँस्न पाए हुन्थ्यो भन्ने हेर्छन् के। अहिले जस्तो रको मान्छेहरूले के भन्न थाल्यो भने चाइनासित मिलेर यो सबै
गर्यो भनेर
गर्यो भन्ने छ आरोप, होइन।
आरोप छ त्यो त।
पैसा बोतल भन्ने कुरा त के कुरा अब, बोतल पैसा त अब तपाईँको हुन पनि सक्छ नहुन पनि सक्छ।
तर एकजना विष्ट हुनुहुन्छ नि रका एजेन्ट, उसले पनि लक्की विष्टले पनि जनआस्थाको विषयमा आयो।
लक्की विष्ट भन्यो होइन, भन्दैमा हामी मान्ने कुरा भएन, यो त फेब्रिकेसनमै हुन्छ होइन। त्यहाँ च्याट आइरहेको छ, त्यहाँ भोइस आइरहेको छ होइन। त्यो कारण के भने केही कुरा भएको छैन त भन्ने होइन, तर लेनदेनको कारणले यो सबै कुरा आएको अथवा कुनै मिसनमा सरकार ढाल्नलाई यिनीहरूलाई बदनाम गर्नलाई आएको भन्ने कुराको चाहिँ एकतर्फाले थ्योरी जुन बनाएर बोलिरहेछन् त्यो कुराको चाहिँ नि अब बिस्तारै लगातारै त्यस्तै गरेर पनि मान्छेले शङ्का गर्छ कि।
हजुर हजुर
त्यस कारण यो मलाई यो पत्रिका भर्सस सरकार जहिले पनि हुँदै आएको, कोही पनि सरकार
पालामा।
मिडिया नै भनेको सरकारको एक किसिम विपक्षी रोलै खेल्छ कि। त्यस कारण यो यसलाई चाहिँ हुन्छ, सत्य कुरा जे हो बिस्तारै उजागर हुन्छ।
तर सुदन गुरुङमाथि चाहिँ व्यक्तिगत चरित्र हत्या पनि भयो भनेर उहाँ साइबर बुलिङ भयो म माथि भनेर पनि जानुभयो। गृहमन्त्री हुनुभन्दा अगाडि 2 महिनामा अगाडि चाइना जाँदाखेरि मैले नै सोधेको थिएँ उहाँलाई सदन अगाडि, चाइनाको भ्रमण जाँदाखेरि चाइनाको त्यो बोर्डरमा जाँदाखेरि तातो पानीमा जाँदा 5-6 जना गएको होइन, गएको साथीहरू गएको हो, हामी यताउता गरेको। तर मेरो व्यक्तिगत जीवनमाथि जब म प्रधानमन्त्री भएपछि गृहमन्त्री भइसकेपछि मलाई व्यक्तिगत जीवनमाथि चाहिँ यति हानिएको अवस्था छ। यहाँ बिचौलिया माफिया भूमाफियादेखि लिएर सबैको आँखाको तारो सुदन गुरुङ, किनभने तपाईँले देख्नुभएको यत्रो समयमा गृहमन्त्रीहरू मध्येमा एक्सन ओरिएन्टेड भनेर सुदन गुरुङलाई नै अहिले मानिन्छ। जसले पनि सामाजिकमा जसले पनि अहिले पनि भोट हाल्नु भने नि उही चाहिन्छ भन्छन् युथदेखि लिएर। तर ऊमाथि साइबर बुलिङ पनि भइरहेको अवस्था छ। सरकारले गृह मन्त्रालय पनि रोकिरहेको छ, बालेन सरकारले, बालेनकै हातमा छ अहिले प्रधानमन्त्री, रोकिरहेको अवस्था छ। कतिले चाहिँ कमब्याक सुदन गुरुङले भनिरहेको अवस्था छ। हिजोबाट चाहिँ भित्र के आयो भने सुदन गुरुङले चाहिँ अब उन्मुक्ति पाए त्यहाँबाट, जुन शुद्धिकरणमा हालेको थियो त्यसबाट चाहिँ क्लिन भए भनेर कतिले लेखिसकेका अवस्था छ। तर साइबर अट्याक उनीमाथि अझै पनि भइरहेको छ, जनआस्थाले पनि गरिरहेको अवस्था छ, देखिरहेको छ। यसलाई कसरी निहाल्नु भएको छ सर?
यस्तो भयो गृहमन्त्री अब यो सबै ल अर्डर यताउता कारवाही गर्ने के गर्ने धेरै कामहरू 90% काम गृह मन्त्रालय अन्तर्गत हुन्छ।
नेपालको राष्ट्रिय सूचनाको मुख्य ठाउँै त्यही हो।
सबै सूचना मात्र नै कामै गर्ने एक्सन हुन्छ, पुलिस त्यसै छ, गुप्तचर त्यसै छ, सम्पत्ति शुद्धिकरण कृत्य फिर्त्य सबै त्यहीँबाट त हुने हो नि होइन।
हो,
त्यस कारण त्यो तपाईँको गृहमन्त्री त जहिले पनि हटस्पट नै हो होइन, त्यस्तै हो, हटस्पट हुन्छ, त्यो हुन्छ नै अरू बेलामा।
हटस्पटै हो त्यो चाहिँ।
अब सुदन गुरुङले चाहिँ नि अहिले डिमोरलाइज भएको सेक्युरिटी फोर्सेसहरू, कर्मचारीहरू, अब सेक्युरिटीमा काम गर्नेहरूलाई अलिकति प्रोटेक्सन गरेको चाहिँ नि होइन, तर नत्र भने अरू ठाउँमा भएको भए अहिले गृहमन्त्रीले त्यसरी नगरेको भए नेपालमा अहिले यो तपाईँको ल एन्ड अर्डरै हुँदैन थियो, केही थामेर गरेको छ। अर्को कुरा जनतासित प्रत्यक्ष रूपमा सिधै गएर गर्ने भनेको एउटा मात्र मन्त्री सुदन गुरुङ मात्रै थियो कि जहिले पनि जनतासँगै थियो रोडमै।
रोडमा गइदिएका छैनन् नि, हामीले देखेका थिएनौँ। हामीले पनि यत्रो 10 वर्ष जति भइसक्यो मिडिया क्षेत्रमा लागेको, गृहमन्त्रीलाई भेट्न गृहमन्त्रीले के गर्यो भने थाहा पाउँथेन। अहिले उनी सडकमा बसेका व्यक्तिहरूलाई पनि गएका छन्, भेटेका छन्, बिरामी भएका व्यक्तिहरूलाई पनि भेटेका छन् होइन। अब एपिएफमा बिरामी भएर बेहोस भएका व्यक्तिलाई नै त्यहीँ पुगेर हौसला दिएका छन्। यस्तो एक्सन ओरिएन्टेड चाहिँ चाहिन्छ भनेर अघि हजुरले नै भन्नुभयो, देखेको थिएन।
होइन सबैले मैले पहिला पनि भनेको थिएँ कि सुदन होइन यस्तै अब यो फोर्स हो नि, फोर्समा यसलाई जो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ त्यहाँ नै आक्रमण हुन्छ कि।
तर उनीमाथि नै दबाब किन आउँछ, उनीमाथि नै हमला किन हुन्छ,
आक्रमण गर्नुमा अचम्म मान्दैन, त्यही त्यो आक्रमणबाट तपाईँले पार पाउनुहुन्छ कि पाउनु, त्यहाँ तपाईँको सफलता रहन्छ कि। दमन गरेर होइन, कामै गरेर देखाउने हो नि। त्यसै नै जस्तो बालेनजी कामै गर्छु भनेर मात्रै बोल्छु म भन्ने भएपछि केही कुरा त काम बोल्नलाई त केही कुरा हुनु पऱ्यो नि, त्यो बोलायो भनेर जे पनि भाषण गर्दै हिँड्न त जरुरी छैन।
काम गरेर देखाउनु।
उद्घाटन गर्न जरुरी छैन।
भाषण त हामीले 2-3 घन्टा सुनेका हौँ नि।
हामीलाई त्यो भाषण सुन्न पनि मतलब छैन। फेरि तपाईँलाई को कोलाई आग्रह होला, मलाई त सुन्नु मतलब छैन, किन सुन्ने, मैले काम सुन्नु पऱ्यो भन्यो। अब सुदनजी के भने गृहको मामला कहिले अनसन बस्छ, कहिले हडताल हुन्छ, कहिले हस्पिटलमा छ, कहिले मुद्दा छ। अब त्यो उहाँ मन्त्री गृहमन्त्री हुने, उहाँकै त्यो भट्टहरू यिनीहरूसित एफिलिएट भएको सेयर गएको भन्ने कुरा आइसकेपछि त उहाँभित्र बसेर त छानबिन त नहुने भयो नि। हो, त्यो कुरा चाहिँ बाहिर बसेको एकदम ठिक भयो।
ठिक भयो।
अब ठिक भयो, अब बाहिर बसेर फेरि आन्तरिक छानबिन गर्दा त्यस्तो केही रहेनछ भन्ने भयो, भित्र आए पनि ठिकै हुन्छ। तरै मैले के बुझिरहेको छु भने गृहमन्त्री चाहिँ नि लरतर मान्छेले चलाएर चल्दैन, लरतर मान्छेले अहिले प्रधानमन्त्री चलाएर चल्दैन है। यो कुनै एउटा जो पनि गए पनि हुन्छ हुन त चल्दैन भन्ने अवस्था छ। केही समय कमसेकम 1 वर्ष 2 वर्षमा त छुनु मिलेन। 1 वर्ष चाहिँ गृहमन्त्रीलाई छुनुहुन्न, 2 वर्ष प्रधानमन्त्रीलाई कुनै पनि क्वेसन नगरेर छोड्ने भने यो चाहिँ नि धेरै कुराको त्यो कुडा कडकडहरू छ नि, घाँस झार सार सबै स्वाट्ट साफ भएपछि हो लेउ चाहिँ सबै जाएपछि जो बसेर काम गरे पनि सजिलैसित हुन्छ।
ल्याउहरू ल्याउ भनौँ, मेन भनौँ ल्याउ ल्याउ कति वर्षदेखिको, तर बाटो पहिले तयारी गरिदिनु पर्यो।
बस पऱ्यो, सफा गर्नु पऱ्यो। झाडी छ जता छ त्यो जुकाइ जुकाइ छ होइन, सब छ, स्याल छ, खरा त्यो तपाईँको त्यहाँ चाहिँ नि बिच्छी छ, सर्प छ, वरिपरि सबै त्यसरी बसेको छ, झाडु सफा गरेर अहिले त्यो त चाहियो एक्सन बाहेक अब अरू पनि होलान्, तर अरू चाहिँ बाहिर चाहिँ देखा परिरहेको छैन।
तर एक्सन ओरिएन्टेड मान्छे चाहिँ चाहियो। तर गृह मन्त्रालय चर्चा आयो कि भीम सर, गृह मन्त्रालय यत्रो समयसम्म किन रोका गरियो?
गृह मन्त्रालय जहिले पनि आउँछ, कि गृह आउँछ कि अर्थै चर्चा आउँछ, यो देशै यस्तै हो। अर्थ पनि छ नि चर्चा, बजेटै आउँदैछ, संसदमा प्रधानमन्त्रीको पक्षबाट बोल्ने अर्थमन्त्री नै छन् चर्चा।
छ छन्
अनि गृहमन्त्री प्रधानमन्त्री बाहिर ननिस्किनु हुनाले गृहमन्त्री पनि जनताको कुरा त बुझिरहनु पर्यो। कोही मान्छे त अहिले हेऱ्यो भने साँच्चै भन्यो भने सरकारको जनताको नजिक बसेर को सूचना दिने मन्त्री नै छैन क्या अहिले।
पर्यो,
हेऱ्यो भने कोही फोन उठाउँदैन, सांसदले पनि उठाउँदैन अहिले।
उठाउँदैनन्,
बोल्ने कुरा बोल्यो कि बिग्रिन्छ, अब बोले झन् बिग्रिन्छ भने बोल्दैन फोन।
बिग्रिन्छ, बोल्दैन।
त्यसमा उठायो भने यसले अब केही भन्यो होला भनेर उठाउँदैन होइन, चुनाव पनि छैन, उठाउनु पनि परेन, मन्त्री पनि उठाउँदैन।
हजुर
अब प्रधानमन्त्री त झन् देखै पर्दैन भने, अब प्रधानमन्त्री देखा परे पनि हामीले भनेर सुन्ने त होइन, तर त्योभन्दा हामीले किन भेट्ने कुरा हामीलाई यस्तो लाग्छ।
होइन,
मैले लेखेको त हेरिरहेको छु नि त,
छ हेर्नु हेरे
ओ महावीरले बोलेको त सुनिरहेको रहेछ नि त।
सुन्दाखेरि
तपाईँले नचाहिने नचाहिने कुरा सुनेर बस्ने हो रे, कानमा पनि मलाई लाग्छ नचाहिने कुरामा त्यो कपास थुनेर बस्नुपर्ने बेला भइसक्यो।
होइन। सामाजिक सञ्जाल त बालेन जतिको अहिले फरवार्ड त कोही पनि छैनन्, उनले हरेक कुरा सुनेका छन्, हरेक कुरा पुर्याएका
त्यो टिम छ, त्यो टिम छ, त्यो कुरा चाहिँ नि कुन कुरा पपुलर छ भन्ने थाहा छ, त्यो पपुलर काम जुनले फ्याट्टै गर्छन्। फेरि महावीर पपुलर छन् नि, फ्याट्टै गर्छन्।
छन्,
अब मधेसको पपुलरिटी लिनलाई उपसभामुख अर्को दललाई फ्याट्टै ल्याइहाले भर्खरको केटीलाई, मधेसबाट ल्याएको हो नि।
ल्याए हो,
यसको पछाडि कैयौँ रणनीतिक ऊ छ हेर्नुहोस्
गरे त्यहाँनिर सदनमै रैलो मचाए।
होइन, किन भयो? अब तपाईँलाई चाहिँ नि त्यसले के बताउँछ? बालेनको विरोध गर्नेलाई तराईमा त तपाईँको मधेसमा त तपाईँको खैरत छैन।
छैन,
जसले राजनीति गर्नु छ अहिले मधेसको राजनीति नबुझिकन दुई ठाउँको राजनीति हो। काठमाडौँको त व्यवहार बोल्दैन धेरै, अब भोज खाएर मोज गरेर बस्ने, यसो जात्रा गरेर पुग्छ होइन, खाँचै यहाँ म देख्दिनँ राजनीतिको त्यो मतलब पनि छैन।
बोल्दैनन्।
व्यापारी समुदाय काम आफ्नो काम गरेर खाने, यो समुदाय भएकोले एउटा समुदाय मिलेर बस्छन्, त्यो राम्रो छ।
व्यापारी पैसा सैसा अब सबै कुरो भएको होइन,
तर चाहिँ तराई छैन नि, मधेस छैन नि।
तराई त छैन।
मधेसमा त राजनीति पनि चर्कै छ क्या, राजनीति केन्द्र हो।
इतिहासमै मधेसमा त अब एक सिट मात्रै उ भएको।
यति नेपालको भविष्य, वर्तमान भविष्यलाई मधेसलाई तपाईँले ट्याकल गर्न सक्नु भएन भने तपाईँ यहाँ जहिले पनि गन्जाङगुन्जुङ भइरहन्छ। अब त्यो मामलामा बालेनले उपसभामुखलाई, मधेसी सांसदलाई, त्यो पनि पिछडिएको पछाडि परेका विपन्न परिवारकोलाई दिएर कत्रो माइलेज गेन भइसक्यो।
हजुर सोचेकै थिएनन् नि कसैले।
कसले सोध्नु? यहाँ त कुरा भइरहेको थियो राजप्रपालाई दिने भनेर,
अनि यत्रो हुन त अब इतिहासमा असम्म प्रधानमन्त्री मधेसका छोरा प्रधानमन्त्री भएको भन्ने नै अब इतिहासमा अब तपाईँहरूले त अब देखिआएको
त्यो देखियो नि। त्यो मधेसको छोरा त त्यसले अर्को गर्व त भयो, किन हामी पनि भन्दै थियौँ, मैले त भनेको थिएँ म मधेस र जनजातिको एकचोटि प्रधानमन्त्री भइदियो भने यो धेरै, हिजो एउटा मधेसको राष्ट्रपति त भएकै हो होइन, भइदियो भने यो सबै गुनासो थियो नि आजसम्मको जान्छ भन्ने थियो होइन।
भयो भएको।
अब त्यो एउटा मधेसको भाषा एउटा जनजाति भइदियो हुन्थ्यो भनेको अब जनजाति पार्टीभित्र नेता देखिन्न। हेर्नुहोस्, प्रधानमन्त्री बन्ने के बन्ने भनेको आफैमा नेतृत्व क्षमता नभइकन हुँदैन कि, नत्र महन्त ठाकुरलाई प्रधानमन्त्री दिएको हो कि त्योभन्दा ओलीलाई ढाल्दाखेरि म लिनै मानेन, डराएको देश चलाउन सक्दिनँ भनेर।
हजुर हजुर
अनि उसले गएर ओलीलाई समर्थन गर्यो। बडा मुस्किल छ नि, मैले चलाउनु पनि सक्नु पऱ्यो नि।
मुस्किल छ। तर रासपैभित्र चाहिँ अहिले अमरेश कुमारलाई कसरी हेर्नु भएको छ?
होइन, अमरेश कुमार बौद्धिक व्यक्ति हो। बौद्धिक व्यक्ति धेरै जस्तो दलीय धेरै ठुलो डिसिप्लिनमा लामो समय बस्दैन कि त्यो यो स्वतन्त्र यो स्वतन्त्र उसलाई त्यहाँ जेलमा बसे जस्तो हुन्छ।
छटपट हुन्छ।
त्यस कारण धेरै बौद्धिक मान्छेहरू राजनीतिमा, दलीय राजनीतिमा मलाई लाग्नु भनेको उसको चाहिँ नि परिवार नियोजन गर्दै जस्तो हो कि।
अघि हजुरले भने जस्तो कुरो आयो कि महानगर चला जस्तै महानगरले अहिले देश चलाउँदैछ, प्रधानमन्त्री चलाउँदैछ भन्नुभयो नि उहाँले आरोप एउटा।
आरोप होइन, ठिकै छ, महानगरको टिम छ त्यहाँ। मोदीले गुजरातको टिम ल्याएर चलाएको, टिम नभए चल्छ? तपाईँलाई जहाँ होस् न काम गर्ने त उयो, जहाँ महानगर होस् कि गाउँपालिका होस्,
हो, वडा छैन किन नहोस् होइन
के मतलब? तपाईँ टिम नभए चल्छ? ट्रम्पले बिना टिमको चलाएछ
छैन। हामी अन्तिममा छौँ भीम सर। अहिले सरकारले जुन रणनीति रचिरहेको छ, 100 दिनको पिरियड अझै हेर्नुहोस्, त्यसपछि हामीलाई अनि बोल्ने बाटो आउँछ, बोल्ने मौका आउँछ, हामी बोल्छौँ, नबोल्ने होइन भनिरहेको छ। तर यो सरकारले गरेको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र कसरी हेर्नु निहाल्नु भएको छ यसलाई?
होइन? मैले हामी सुरुमै कुरा गरेँ भने परिवर्तन तपाईँ देखिसक्नुभयो नि, अब 60 दिनमै देखिसक्नुभयो, एक महिनामै परिवर्तन।
देखिसकेको छ त्यो त
र भित्र डिसिप्लिन नभएका दाग लागेको मन्त्रीहरू सोही सोही निकालेर फालेको पनि छन्।
छ,
हिजो कस्तो, हिजो प्रोटेक्सन गर्थे,
गर्थे, ढाकछोप गर्थे,
घुसै लिएको प्रमाण हुँदा पनि हटाउन सक्दैन थियो। त्यो घुस त्यहाँ त्यहाँ पुगेछ त कसरी हटाउँथ्यो? मलाई फसाइदिएपछि तँलाई पनि म पोलिदिन्छु भनेर लागिरहेपछि के गर्नुहुन्छ?
सिसा घरभित्र बसेर। हजुर
हो, यसै भएको कुराले हो। अहिले त्यस्तो भएन। अब तपाईँको हरेक कुरा यति कम्फर्टेबल मेजोरिटी छ कि 10-20 जनाले घोक्राएर फालिदियो भने केही पनि त्यो रौँ पनि हल्लिन्न।
हजुर
तपाईँले दलमा एकचोटि लागेर तपाईँलाई केही कारवाही गरिहाल्यो भने त्यसलाई अर्कोले स्वीकार पनि गर्दैन।
हजुर गर्दैन त्यो त,
टाउको गर्ने ठिकै छ, म प्रचण्डजी 25 होइन 100 पनि बनाउला, 2500 त केन्द्रीय समिति सदस्य बनाएको थिएँ।
बनाउँथे।
2500 केन्द्रीय समिति सदस्य बनाएको मान्छेको भोट त्यति हुन्छ? मैले त्यतिखेर तपाईँ मिल्छ भने काङ्ग्रेस, एमाले, माओवादी, नेकपा के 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 मिलेर गठबन्धनमा जानुहोस् पनि भनिदिएको थिएँ कि त्यहीमा पनि हार्नुहुन्छ त।
रविले भनिदिएको हो नि,
मैले त्यही पनि हार्नुहुन्छ मैले लेखेको हो
अल भर्सेस वान रासपा काफी भनिदिनु भएको थियो उहाँले।
भनेको। त्यतिखेर चुनाव बेलामा म चुनाव बेलामा अलिकति स्ट्यान्ड त सबैले गर्छन्।
अलिकति
म हामी जस्तो मान्छेले भनेको जसलाई चुनावसित खास साथ सरकार छैन, परिवर्तन होस् भन्ने हो।
देश बनोस्, जनता बनुन्, त्यही हो
खास हामीले के भने यो काम सरकारले राम्रो काम गरेर त मलाई दुःख दिएकै सरकारले आजसम्म। ए भाइ सरकारले राम्रो काम गर्यो भने त म प्रशंसक हुँ, मलाई त मतलब के छ, मैले मेरो काम त होला नि त गाउँ गएर अफिसमा।
छ।
त्यसै त मेरो हिजोको सरकारमा काम हुन्थ्यो, किनभने भीम गएपछि मेरो काम हुने। त्यहाँ अफिसमा ए भीम सर आउनुभएको छ भने हाकीमा आएर मेरो काम फटाफट एक ठाउँ बसेर गरिदिन्थेँ, मलाई त आपत्ति थिएन। तर प्रधानमन्त्री चाहिँ आयो भने थुन्थ्यो पनि
थुन्दै पनि रातै लिएर गयो
होइन। त्यो त अहिले छैन। अहिले त अब त्यस्तो काम गरे पनि थिएन, थुन्ने काम।
छैन।
हामीले क्रमभङ्ग गरेकै हो संवैधानिक परिषदले भन्ने त्यो खालको तर्क यहाँले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला कुरा बेन्च नबसेको कुरा तपाईँहरूलाई क्लियर गराइदिउँ म। बेन्च बस्नको निमित्त सबभन्दा पहिला कज लिस्ट निस्किनुपर्छ। कज लिस्ट तोक्ने कुरामा अहिले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले त्यहाँ कज लिस्ट नतोकेको कारणले गर्दाखेरि बेन्च नबसेको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। उहाँले कज लिस्ट तोकिदिएको अवस्था हुन्थ्यो भनेदेखि आज पनि बेन्च बस्थ्यो। उहाँले कज लिस्ट नतोकिदिएको कारणले बेन्च नबसेको हो। अब पछि कज लिस्ट आयो भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ, होइन। त्यसले गर्दाखेरि अहिलेसम्मको सिचुएसनमा उहाँ नै हो कायम मुकायम। अहिले मात्रै सिफारिस मनोज शर्मा हुनुभएको हो। मनोज शर्मा सिफारिस गर्दा पनि अहिले तपाईँले जे भन्नुभयो पृष्ठभूमिमा सरकारले न्यायपालिकामाथि कार्यपालिकाले हाबी हुन खोज्यो भन्ने जुन कुरा छ यो गलत हो। किनभने सरकारले सिफारिस गरेको होइन, सिफारिस गरेको संवैधानिक परिषदले हो। संवैधानिक परिषद भनेको छुट्टै हो र सरकार भनेको छुट्टै हो। त्यसकारणले संवैधानिक परिषदले उसलाई सिफारिस भएका मध्येबाट यी 6 जना मान्छेमध्ये कुन चाहिँ उपयुक्त लाग्छ त्यसलाई सिफारिस गर्नुहोस् भनेर पठाएका मान्छे मध्येबाट एकजना मान्छेलाई सिफारिस गर्नुपर्ने थियो। सिफारिस उसले गरेर पठायो, यो कार्यपालिकाले सिफारिस गरेको भन्ने कुरा मिथ्या हो भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। अब यो क्लियर हुनु पर्यो।
यो क्लियर हुनु पर्यो।
दोस्रो कुरा के हो भने त्यहाँ रिट गएको भन्ने कुरा किनभने त्यो संवैधानिक अधिकार हो, रिट लिएर जान पाउनु कानुन व्यवसायीको संवैधानिक अधिकार हो। उहाँले रिट लिएर जानुभएको छ। रिट लिएर गएको कुरा रिट दर्ता हुने चरणमा छ भन्ने हामीले बुझेका छौँ। दर्ता हुन्छ हुँदैन अहिले थाहा छैन, किन अध्ययनको चरणमा भएको हुनाले। यदि रिट दर्ता भएछ भने त्यो रिटमा प्रवेश गर्ने, त्यो रिटमा सुनवाई गर्ने, त्यो रिटमा बोल्ने कुरा फेरि त्यही संवैधानिक त्यही सम्मानित सर्वोच्च अदालतकै भएको कारणले गर्दाखेरि अदालतमा हुने विषयका विषयमा हामीले अहिले धेरै चर्चा परिचर्चा गर्नुपर्ने जरुरी छैन। रिट दर्ता पनि भइसकेको अवस्था छैन। त्यसले गर्दा हामीले अहिले के कुरा बुझ्नु पर्यो भने कोही नागरिकलाई पनि भ्रममा पार्नु भएन। अहिले सरकारले सिफारिस गरेको होइन अनि नियुक्ति पनि भइसकेको अवस्था छैन। नियुक्तिको चरण अझै बाँकी छ, अझै दुई चरण पुरा गर्नुपर्छ। किनभने यहाँ सुनवाई समितिमा आउनुपर्छ, सुनवाई समितिमा उहाँसँग सुनवाई गरिन्छ, उहाँका विषयमा उजुरी आउन सक्छन् सिफारिस भएको व्यक्तिहरूका विषयमा, ती उजुरीका विषयमा छानबिन हुन्छ। ती उजुरीका विषयमा छानबिन भए पछाडि यदि उजुरीहरू मिथ्या लाग्यो भने सिफारिस समितिले, सुनवाई समितिले त्यस पछाडि बल्ल उहाँलाई योग्य ठहर गर्नेछ र उहाँलाई योग्य ठहर गरे पछाडि बल्ल उहाँको चाहिँ नियुक्तिको प्रक्रिया अगाडि जान्छ। अहिले नियुक्ति भएको होइन, अहिले सिफारिस मात्रै भएको हो। सिफारिस मात्रै भएको विषयलाई, अचकल्टो विषयलाई लिएर यत्रो ठुलो रोइलो गर्नुपर्ने जरुरी छैन।
तर के भनिँदैछ भनेदेखि अहिलेको कायम मुकायम जो कामु हुनुहुन्छ नि, कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधानजी असाध्यै दक्ष हुनुहुन्थ्यो, विज्ञ हुनुहुन्थ्यो। अब यसले चाहिँ भोलि अदालतले चाहिँ धेरै कुराहरू भोग्नेवाला छ। चौथो वरीयताका डाक्टर मनोज शर्मालाई चाहिँ कसरी संवैधानिक परिषदले चाहिँ सिफारिस गरियो, सपना मल्ल प्रधानको त विकल्पै थिएन, अभ्यास पनि त्यही थियो भन्ने यो खालको त आरोप लाग्यो नि त माननीयज्यू।
होइन, मैले एउटा कुरा यहाँ जानकारी गराइहालौँ होइन। अहिले प्रधान न्यायाधीशको सिफारिसको विषयमा भलै क्रमभङ्गता गर्यो न्याय परिषदले, संवैधानिक परिषदले, तर यसभन्दा अगाडि न्यायपालिकाभित्र न्यायाधीश नियुक्ति गर्दा प्रधान न्यायाधीशको रोल क्रममा कसलाई राख्ने भनेर त्यहाँ क्रमभङ्गता गरिएको विषय चाहिँ किन बिर्सिएको भने क्या?
क्रमभङ्ग भएको थियो, कसरी भएको थियो त्यो प्रश्न पारिदिनुहोस् न त, त्यो पृष्ठभूमि पनि बताउनु पर्यो नि त यहाँले।
यसभन्दा अगाडि भएको थियो नि त। त्यहाँ सबभन्दा पहिला म तपाईँलाई भन्छु, न्यायाधीशहरू नियुक्ति गर्दै गर्दा, न्यायाधीश नियुक्ति गर्दै गर्दा तपाईँको लाइनबाट आएका न्यायाधीशहरूलाई पछाडि पार्ने र बाहिरबाट लिएर गएका कानुन व्यवसायीको रूपमा लगेका न्यायाधीशहरूलाई चाहिँ अगाडि पार्ने काम यसभन्दा अगाडि भएको छन्।
पटक पटक
यसभन्दा अगाडि पटक पटक भएको छन्। तपाईँले गएर सम्मानित सर्वोच्च अदालतमा गएर बुझ्नु होला, न्यायाधीश नियुक्तिका क्रममा कसलाई अगाडि राख्ने र कसलाई पछाडि राख्ने भनेर क्रमभङ्गता गर्ने काम। म क्रमभङ्गताको पनि कहाँनिर पुष्टि गर्छु भने तपाईँको क्रमलाई लिएर जाने हो, क्रमलाई लिएर जाने हो भने त लाइनबाट आएका न्यायाधीशहरूको क्रम अगाडि आउँथ्यो होला नि त।
भनेको यो जुडिसियरी भित्रैको कुरा भयो नि त,
लाइनबाट आएका न्यायाधीशहरूको क्रम चाहिँ पछाडि राख्ने र बाहिरबाट लिएर आएका कानुन व्यवसायी साथीहरूको क्रमलाई अगाडि राख्ने काम यसभन्दा अगाडि भएको छ। त्यहाँ हामी कसैले अब्जेक्सन गरेनौँ, हामीले कुनै विरोध गरेनौँ।
यस्तो खालको विरोध भएन।
किन गरेनौँ भन्दा त्यो संवैधानिक परिषदलाई त्यो खालको लाग्यो होला र उसले गर्यो होला, त्यो उसको कुरा हो। संवैधानिक परिषदले गरेको कामको विषयमा सरकारले गर्यो भनेर भन्नु र उसलाई को उचित लाग्यो को अनुचित लाग्यो भनेर हामीले प्रश्न उठाउनु त्यो गलत हो। त्यो संवैधानिक परिषदले जवाफ दिने विषय हो क्या। के कारणले उसले चाहिँ यसलाई यो उपयुक्त व्यक्ति हो, यो अनुपयुक्त व्यक्ति हो, त्यस कारणले यसलाई सिफारिस गर्नुपर्छ भनेर लिएको आधार त उसलाई पो थाहा छ त, हामीलाई त्यो विषय त थाहा छैन। उसले सिफारिस गरेको छ, त्यो सिफारिस हामी कहाँ आएपछि हामीले फेरि आफ्नो प्रक्रिया पुरा गर्नुपर्ने कुरा हामी प्रक्रियामा अगाडि गइहाल्छौँ।
तर अनि माननीयज्यू ठिक छ, यो त अब कतिपय राजनीतिक दलका नेताहरूले अथवा प्रतिपक्षी दलहरूले कुरा गर्ने एउटा कुरा होला, तर अहिले बजारमा बढी चर्चा चाहिँ कहाँ भयो भने पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीले समेत भन्नुभयो क्या, अहिले क्रम भङ्ग गरेर जसरी सिफारिस गरेको छ पछि भोग्नेछन् भनेर उहाँले मिडियामा नै यो अन्तर्वार्तामा भनेपछि सुशीला कार्कीज्यूको भनाइले चाहिँ अहिले तरङ्गित भयो कि।
होइन, उहाँले भनेको कुराले तरङ्गित हुनुपर्ने अवस्था के कारणले सिर्जना भयो त्यो उहाँले जान्ने कुरा भयो। एउटा समस्या चाहिँ म के देखिरहेको छु यहाँनिर भने, समस्या देखिने कुरा चाहिँ अब बाई the way हामीले अहिले सिफारिस गरेको मान्य न्यायाधीशज्यूलाई प्रधान न्यायाधीशलाई स्वीकार गरियो। भोलि बिहान उहाँलाई नियुक्ति गरेर जाँदाखेरिको अवस्थामा संवैधानिक इजलास चाहिँ कसरी गठन हुन्छ होला हामी कानुनका विद्यार्थीलाई त्यो चाहिँ चिन्ताको विषय छ।
अब
अब किनभने एउटा संवैधानिक इजलास कसरी गठन हुन्छ होला, अर्को कुरा अहिले जसलाई जो वरिष्ठतम न्यायाधीशको रूपमा रहनु भएको छ उहाँहरू रहिरहनु भयो भने अब वरिष्ठतमको अग्रपङ्क्तिमा रहने त फेरि पनि को हो भन्दा सपना प्रधान मल्ल नै हो। त्यतिखेर के हुन्छ होला भन्ने विषय चाहिँ अलि चिन्ताको विषय छ। अरू विषयको हकमा त भोलि जुडिसियरीभित्र हुने कुरामा हामीले यहाँ भित्र हामी व्यवस्थापिकाका मान्छेहरूले बसेर धेरै चर्चा परिचर्चा गर्नुपर्ने जरुरी छैन।
अब अर्को प्रसङ्ग नि यसैमा, जस्तो अहिले सिफारिस त भइसक्नुभयो उहाँ संवैधानिक परिषदले, तर त्यसको अब प्रोसिडियरको कुरा गर्ने हो भने हियरिङ कमिटीमा आइपुग्छ होइन, पार्लियामेन्टरी हियरिङ कमिटीमा, संसदीय सुनवाई समितिमा आउँछ, समिति उहाँको सुनवाई हुन्छ।
संसदीय सुनवाई समितिमा आउँछ होइन। अब यसको यस्तो हुन्छ
अब त्यसमा तपाईँ पनि हुनुहुन्छ माननीयज्यू संसदीय सुनवाई समितिमा, तर बाहिर के समीक्षा गरिँदैछ भने संसदीय सुनवाई समितिमा बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीको छ, 8 जना माननीयहरू हुनुहुन्छ र त्यो अस्वीकृत गर्न त 2/3 चाहिन्छ। त्यसले गर्दाखेरि यो सम्भावना कहीँ कतै छैन। त्यसले गर्दाखेरि चाहिँ डाक्टर मनोज शर्माको संसदीय सुनवाई समिति एउटा प्रोसेस मात्रै हो, प्राय निश्चितै छ, यस्तो भन्दैछन् क्या बाहिर।
होइन, यस्तो बाहिर भन्ने कुरा त एउटा कुरा होला होइन। संसदीय सुनवाई समितिमा उहाँहरूले भनेकै कुरालाई अर्को ढङ्गले बुझाउन त त्यसो भने बहुमत उहाँहरूकै छ, उहाँहरूको बहुमत भएको कारणले गर्दाखेरि यो प्रक्रिया पुर्याएको मात्रै हो, देखाएको मात्रै हो भनेर भन्ने हो।